नेपालमा यस्ता मान्छे बिरलै जन्मिन्छन् जसको सोच र कामले सम्पूर्ण गाउँ बस्ती सहर र देशको रूप नै बदलिदिन्छन्। हो मित्रहरू, आज हामी उही हिरो हर्क साम्पाङको कुरा गर्न लागिरहेका छौँ। धेरै कुरामा विवादमा पर्दै आएका मेयर हर्क सामपाङ धरानका मेयर हुन्। आज उसको बारेमा केही कुरा गर्न लाग्दैछौँ, किनकि उसले भर्खरै माया धराने नामक बेसार साथै माया धराने नामक साबुन फ्याक्ट्री लगाइसकेका छन् भने ऊ आफै एउटा ब्रान्ड भएको नाताले, ऊ आफै एउटा देश तथा विदेशमा ऊ आफै चर्चाको शिखरमा भएको नाताले उसले कुनै पनि किसिमको प्रचार गर्नु परेको छैन, कुनै पनि किसिमको सेलिब्रिटीहरूलाई प्रचार गर्न लाउनु पर्ने छैन। साथै सेलिब्रिटी आफै नै प्रचार हुनका लागि बरु उसको माया धराने नामक साबुन र माया धराने नामक बेसार हातमा बोकेर फोटो खिचाइरहेका छन्, किनभने हर्क सामपाङ त्यसै नै ब्रान्ड बनिसकेका छन्। उसको काम देखेर सारा जनताहरूले उसको साथ दिइरहेका छन्। हर्क सामपाङ जो धरानका जनप्रिय मेयर मात्रै होइनन्, एउटा ब्रान्ड बनेका छन् देशकै। खोटाङमा जन्मिएका उनी विभिन्न देशमा कामका सिलसिलामा नगएका भने होइनन्। हो, आज हामी धेरै कुरा हर्क साम्पाङको बारेमा गर्नेछौँ। हामीले विभिन्न आर्थिक सम्बन्धी कुराहरू यस च्यानलमा राख्दै गर्दा आज हर्क साम्पाङको कुरालाई किन उठाउँदा लाग्दैछौँ त? हामीले सम्पूर्ण नेपाली माझ एउटा शिक्षा पुग्नुपर्छ। एउटा सही व्यक्ति सही ठाउँमा पुग्यो भने उसले गाउँ, समाज र बस्ती नै बदलिदिन्छ, देश नै बदलिदिन्छ। हो, यही कुरा गर्नका लागि आज तपाईँहरू सामु हर्क साम्पाङको भिडियो लिएर आउने जमर्को गर्न लागेका हौँ। के उनै हर्क सामपाङ उठिरहेको ठाउँमा, उनै हर्क सामपाङ मेयरमा लड्दै गरेको ठाउँमा उसका प्रतिस्पर्धीले जितेको भए के धराने जनताले पानी खान पाउँथे होला त? के मेयर हर्क साम्पाङको ठाउँमा अर्को व्यक्तिले जितेको भए आज माया धराने नामक बेसार फ्याक्ट्री अथवा साबुन फ्याक्ट्री धरानमा लाग्थ्यो होला त? के सयौं जनताहरूले रोजगारी पाउँथे होला त? यहाँ रोजगारीको कुरा मात्रै छैन, यसले त देशको अर्थतन्त्रलाई नै माथि उकासिदिन्छ। आयातमा निर्भर पर्ने हामीलाई यसले आयात रोक्नमा निकै ठुलो मद्दत गर्छ। हर्क सामपाङ त्यसै एउटा ब्रान्ड हुन् जसले कुनै पनि प्रचारको आवश्यकता छैन, अथवा अहिलेको अवस्थामा हेरौँ कुनै पनि प्रचारको आवश्यकता छैन जस्तो भएको छ। उनी आफै एउटा ब्रान्ड भएको नाताले आज माया धराने साबुन अथवा माया धराने बेसार सबै प्रयोग गर्नका लागि लालायित छन्, उत्सुक छन्। हामी पनि उत्सुक छौँ। हामी सम्पूर्णले माया धराने साबुन र बेसार प्रयोग गर्ने हो भने यसले दैनिक नै करोडौंको व्यापार गर्न सक्छ, हजारौंलाई रोजगारी दिन सक्छ, किसानलाई यसले उत्पादन गर्नका लागि प्रेरित गर्छ, किनभने किसानले उत्पादन गरेका सामानहरू सजिलै बिक्री वितरण हुन्छन्। देशलाई यसले हामीले नसोचेको अकल्पनीय फाइदामा पुर्याउनेछ। हामीले विभिन्न देशमा उत्पादन भएका साबुनहरू प्रयोग गर्दै आएका छौँ। यदि माया धराने साबुन हाम्रो बजारमा आयो भने हामीले पक्कै पनि उक्त साबुन प्रयोग गर्नेछौँ र विदेशी आयातलाई ठप्प पार्नेछौँ भन्नेमा पनि म विश्वस्त छु। मित्रहरू, यो त एउटा मेयर हर्क साम्पाङको सुरुवाती मात्रै हो। यदि यी कुराहरूलाई अझै अगाडि बढ्दै जाने हो भने अझै के के हुन त बाँकी नै छ। त्यसैले हामीले मेयर हर्क साम्पाङलाई साथ दिन भने छोड्नुहुन्न। के तपाईँले मेयरहरूले अहिलेसम्मको इतिहासमा यति ठुलो काम गरेको देख्नुभएको थियो? असम्भव जस्तो मानिने धराने जनतालाई त्यस्तो तरिकाले पानी ल्याएर खुवाउने, अनेकौं श्रमदान गराएर बिरुवाहरू रोपाएर अनेकौं कामहरू मेयर साम्पाङले गरिरहेका छन्। साथै उद्योग धन्दामा पनि अहिले लागिरहेका छन्, जसले हजारौं मान्छेलाई रोजगारी दिने निश्चित छ। देशको जिडिपीमा यसले ठूलो सहायता गर्ने निश्चित छ। तपाईँलाई अचम्म लाग्न सक्छ, के हिसाब लगाउनु भएको छ तपाईँले? एकचोटि हिसाब लगाउनुहोस्, तपाईँ छाँगाबाट खस्नुहुनेछ। मेयर हर्क साम्पाङले उत्पादन गरेको साबुन अथवा उत्पादन गरेको बेसार आगामी दिनमा अन्य कुराहरू पनि उत्पादन गर्न सक्लान्। अहिले एउटा सानो उदाहरण लिउँ साबुनको। मेयर हर्क साम्पाङले उत्पादन गरेको माया धराने नामक साबुन यदि नेपालको सम्पूर्ण जिल्लामा 77वटै जिल्लामा पुर्याउन सक्ने हो भने 77वटा जिल्लामा धरानको फ्याक्ट्रीमा बनिएको साबुन हामीले सम्पूर्णले युज गरिदिने हो भने एकजना व्यक्तिलाई 15 देखि 20 दिनमा कम्तीमा एउटा साबुनको डल्ला सकिन्छ। हामीले हाम्रो देशलाई सधैँ हाम्रो सानो देश, हाम्रो सानो देश नेपाल भनेर भन्ने गरिन्छ, तर हाम्रो देश सानो भने चाहिँ होइन, हाम्रो देश मध्यम स्तरको देश हो। त्यसैले हाम्रो देशको 77वटा जिल्लामा उक्त साबुन र बेसार पुर्याउने हो भने प्रत्येक दिन साबुन 10,000 भन्दा धेरै उत्पादन गर्न सक्ने हो भने, 10,000 साबुनको खपत गराउन सक्ने हो भने, ठाउँ ठाउँमा पुर्याउन सक्ने हो भने, अन्य विदेशी आयातका साबुनहरूलाई रोक्न सक्ने हो भने दैनिक 10,000वटा साबुन बिक्री गर्दाखेरि दैनिक 10,000 साबुनलाई प्रति गोटा रु 4 रुपियाँदेखि 5 रुपियाँ मात्रै फाइदा राख्ने हो भने पनि कति हुन्छ? करोडौँमा आम्दानी हुने गर्छ। यो त एउटा सानो उदाहरण मात्रै हो। दैनिक 10,000वटा साबुन बिक्री गर्न सक्ने हो भने, उत्पादन गर्न सक्ने हो भने दैनिक 40,000देखि 50,000 आम्दानी हुने गर्छ। यसलाई वार्षिक रूपमा हेर्ने हो भने 2 करोड हाराहारीमा आम्दानी हुने देखिन्छ। यो त नेट आम्दानी मात्रै हो। बाहिरबाट आयातित सामानलाई हिसाब गर्ने हो भने आयातमा निकै ठूलो करोडौंको आयात चाहिँ यसले रोक्नेछ। हर्क साम्पाङको ठाउँमा अरू कुनैले जितेको भए के यो सम्भव थियो त? थिएन। हर्क सामपाङ जस्तै निष्ठा सोच बोकेका व्यक्ति अन्य पार्टीका व्यक्तिहरूले जितेको भए के यो सम्भव थियो त? थिएन। किन? किनकि ऊ स्वतन्त्र मेयर हुन्। स्वतन्त्र मेयर एउटा निष्पक्ष ढङ्गले साधारण शैलीमा अघि बढेका हुनाले, पुरा जनताले साथ दिएको हुनाले, साथ र सहयोग गरेको हुनाले उनले आज यो कार्यलाई सफल बनाएका हुन्। के जनताले साथ दिँदैमा माया धराने साबुन, माया धराने बेसार, यत्रो खानेपानीको योजना पुरा भएको हो त? यसको उत्तर हो होइन। किनकि एउटा सही सोच र सही मार्गनिर्देशन गर्ने व्यक्ति नभई उक्त कार्य सफल हुँदैन। काम त ठुलो सानो सबैले गर्छन्, तर एउटा ठुलो भिजन बोकेर यसरी एउटा ठुलो भिजनका साथ काम गर्ने लिडर भने पक्कै चाहिन्छ। एउटा मार्गदर्शन दिएर काम गर्ने लिडर भने पक्कै चाहिन्छ। सबैसँग त्यो क्षमता हुँदैन र ठुलो भएर अथवा आफू फेमस भएर अथवा आफूसँग ठुलो जनधनको समर्थन जुटाएर मात्रै हुँदैन। सही मार्गदर्शन दिएर त्यो शक्तिलाई सही ठाउँमा पहिचान गरेर लगानी गर्न सक्नुपर्छ, ठाउँमा काम गर्न सक्नुपर्छ। त्यो कुरो चाहिँ अहिले मेयर हर्क साम्पाङले पुरा गरेर देखाइसकेका छन् भने अझै के के गर्ने हुन् त्यो त हामीले हेर्न बाँकी नै छ। तर मेयर हर्क सामपाङ जस्ता व्यक्ति यदि हाम्रो देशमा 5-10 जना हुने हो भने साँच्चै भनेको आगामी 8-10 वर्षमा देश कायापलट नै हुनेछ। देश ठुलैले मात्रै बनाउनु पर्छ भन्ने चाहिँ होइन रहेछ। अहिले हेर्नुहोस् त मेयर हर्क साम्पाङको काम। हस्त मित्रहरू, आजलाई यति नै। तपाईँहरूलाई मेयर हर्क सामपाङ के कस्तो लाग्छ र उहाँले गरेको काम के कस्तो लाग्दै आएको छ हामीलाई पनि केही प्रतिक्रिया राख्न नभुल्नुहोला। तपाईँले हाम्रा लिडर मेयर हर्क साम्पाङबाट के के कुरा सिक्नु भएको छ त्यो पनि आफ्नो कर्ममा लागू गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।